Hello everyone, welcome back to another series. अनि आजको सिरिजमा चाहिँ मैले हजुरलाई चाहिँ धेरै कुराहरू सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ मैले केही टाइम अघि चाहिँ हजुरहरूलाई भनेको थिएँ कि मैले हजुरलाई IT related कुनै ट्रेनिङ लिएर आउँछु, चाहे त्यो डिजाइनिङ होस् चाहे त्यो वेब होस्। त्यसैको चाहिँ मैले चाहिँ अब चाहिँ एडोब इलुस्ट्रेटर चाहिँ हजुरहरूलाई एडोब इलुस्ट्रेटरले कसरी डिजाइनिङको स्टार्टिङ गर्न सक्नुहुन्छ अनि एज अ डिजाइनर चाहिँ हजुर कसरी निस्किन सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो सिरिजै सुरु गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले एडोब इलुस्ट्रेटर स्टार्ट गर्नुभन्दा अगाडि पनि हजुरले चाहिँ यसलाई चाहिँ फाइल डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब नेपालको स्थितिमा चाहिँ हजुरहरूले फाइल डाउनलोड गर्न अलिकति गाह्रो हुनसक्छ, त्यसको लागि चाहिँ हजुरले क्र्याक्सहरू चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ है। तर मैले अब अहिलेको लागि चाहिँ के गर्छु भन्दा चाहिँ जस्ट मैले हजुरले एडोबको साइटबाट चाहिँ हजुरले कुन खालको डाउनलोड गर्नुहोस् भनेर भन्छु है। सो सबैभन्दा सुरुमा हजुरले एडोब इलुस्ट्रेटरको चाहिँ यो साइटमा चाहिँ हजुरहरूले गएर चाहिँ सकेसम्म चाहिँ बाई now भनेर छ। अब हजुरहरूले नेपालको स्थिति अनुसार चाहिँ अब के हुन्छ भन्दा आफ्नो साथीहरूसित हुन्छ, कसैसँग यदि सेटअप छ भने चाहिँ हजुरले त्यो कुरालाई चाहिँ ल्याएर आफ्नो पिसीमा पनि राख्न सक्नुहुन्छ, अथवा हजुरहरू यदि बाहिर कतैबाट सिक्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सिधै यहाँ एडोबको साइटबाट चाहिँ यो कुरा चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ है त। सो अनि यही अनुसार चाहिँ मैले हजुरहरूलाई चाहिँ अब एडोब इलुस्ट्रेटर हजुरले स्टार्टिङदेखि टुल्सदेखि लिएर सबै कुरा हजुरहरूले कसरी चलाउन सक्नुहुन्छ अनि चलाइराख्दा हजुरलाई बानी कसरी पर्छ अनि हजुरको डिजाइनर एज अ डिजाइनर पछि काम गर्दा हजुरहरूले कस्तो कस्तो प्रब्लम फेस गर्न पर्छ, कस्तो कस्तो डिजाइनहरू हजुर बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले सबै भनिदिन्छु। अनि म आफै एज अ ग्राफिक डिजाइनर काम गरिरहेको यत्रो वर्षदेखि भएको कारणले चाहिँ मैले एउटा फ्री सिरिज चाहिँ हजुरहरूलाई ल्याइदिएर आउनु लागेको हो। सो त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ यो भिडियो अथवा यो सिरिज चाहिँ हजुरले पार्ट पार्टमा पनि हेर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ एज अ यसलाई सिङ्गल प्लेलिस्ट गराएर पनि सबै कुरा चाहिँ मैले हजुरलाई भनिदिन्छु है त।